र अब पालो भएको छ महिला खेलाडीहरूको शक्तिभन्दा पनि फरक नपर्ला र उहाँको पोर्टफोलियो निकै नै लामो छ। यसलाई पनि हामीले फलो गर्नै पर्ने हुन्छ, किनकि त्यो लेभलबाट यो लेभलसम्म आउनको लागि उहाँले गरेको सङ्घर्ष र अविस्मरणीय छ। यहाँलाई जानकारी गराउँ, हामीसँग आजको गेस्ट हुनुहुन्छ एन्फा केन्द्रीय कमिटी सदस्य, पूर्व राष्ट्रिय खेलाडी, त्यसै गरी पहिलो अन्तर्राष्ट्रिय गोलकर्ता र महिला राष्ट्रिय फुटबल सङ्घको अध्यक्ष आदरणीय म्याम पेमा लामा म्याम हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ म्याम यहाँलाई।
Thank you.
खेल सुरुको दिनदेखि नै निहालिराख्नु भएको छ, सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। यो प्रतियोगितालाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाटै सुरु गरौँ न।
यो प्रतियोगितालाई किन भन्दाखेरि यो चाहिँ गोल्ड कपहरू चाहिँ महिलाहरूको होस् भन्ने चाहन्थेँ र हेटौँडामा जुन ठाउँमा चाहिँ मेरो जन्मस्थल, जुन ठाउँमा चाहिँ म यहाँबाट चाहिँ मलाई हेटौँडाको बासिन्दाले हेटौँडाको चाहिँ नामले नै हेटौँडाको सबैजनाले माया गरेर नै म चाहिँ आज म केन्द्रसम्म पुगेको छु। र यो गोल्ड कपको चाहिँ त्यत्तिकै महत्त्व पनि छ, किन भन्दाखेरि मैले जुन बेलादेखि चाहिँ म केन्द्रमा गएँ र महिला फुटबलको एसोसिएसनको चाहिँ म प्रेसिडेन्ट भएँ र एन्फाको चाहिँ केन्द्रीय सदस्य भएकोदेखि नै मैले के चाहन्थेँ भने महिलाहरूको पनि पुरुष सरह नै गोल्ड कप हुनुपर्छ र महिलाहरू पनि पुरुष सरह नै लिगहरू हुनुपर्छ भनेर म जहिले पनि टेबलमा आवाज उठाइराख्थेँ। र आज हेटौँडामा चाहिँ यो गोल्ड कप हुँदा चाहिँ यो गोल्ड कपको लागि चाहिँ म हाम्रो हेटौँडाको चाहिँ प्रमुख मेयर साहब हाम्रो चाहिँ मिना लामाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गोल्ड कपलाई चाहिँ म एकदमै विशेष रूपले हेरेको हुनाले म अगाडिदेखि नै यो गोल्ड कपको लागि चाहिँ एकदमै इच्छुक र एकदमै खुसी भएको र आज यो गोल्ड कप हुनु भन्नु नै केटाहरूको चाहिँ छैटौँ गोल्ड कप हुँदा हुँदा आज महिला गोल्ड कप हुनु भनेको चाहिँ यसले नै यसको महत्त्व राख्छ कि महिलाको चाहिँ महत्त्व र यसको चाहिँ महिलाहरूले कतिको चाहिँ उनीहरू सक्षम छ भन्ने कुरा यो गोल्ड कपले चाहिँ डिफाइन गरे जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली, यहाँ एन्फामा लामो समय भएछ काम गर्नुभएको होइन, आफै पनि फुटबल प्लेयर होइन, यो हैसियतले पनि म यो सोध्दैछु कि पछिल्लो समय महिला खेलाडीहरूको त्यो प्रकारको सक्रियता, आयोजक त्यसै गरी खेल प्रेमीहरूको हौसला देखेर पनि एन्फामा रहेर काम गरिराख्दाखेरि अलिकति स्ट्राटेजी परिवर्तन गरेर चाहिँ केही गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
अवश्य अवश्य लाग्छ। किन भन्दाखेरि अहिले म एन्फामा काम गरेको लगभग 7 वर्ष भइसक्यो। त्यो किन भन्दाखेरि म यो फुटबलको प्यासनले गर्दाखेरि नि म अहिले एन्फामा छु र एन्फामा यही महिलाहरू खेलाडी भएर नै हामी छु र हामीले के गर्नुपर्छ र हामी के कसरी अगाडि बढ्नुपर्छ भने म जहिले पनि एन्फामा चाहिँ हामी एन्फाको चाहिँ कार्य समिति र एन्फाको जो चाहिँ के अरे अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, जहिले पनि म महिलाको गेमलाई अगाडि बढाउनको लागि चाहिँ स्ट्राटेजीहरूलाई चाहिँ म जहिले पनि अगाडि बढाइरहेको हुन्छु। हाम्रो महिलाहरूलाई चाहिँ हेर्ने भने दक्षिण एसियामा हाम्रो महिलाहरू एकदम स्ट्रङ छ र एसियामा पनि हामी चाहिँ टप 5 या 10सम्म, 10भित्र या 5सम्म आयो भने चाहिँ हाम्रो महिला चाहिँ अझै अगाडि बढ्छ भनेर म पहिलादेखि भनिरहेको र अब भनेको महिलाले गर्नु सक्छ, यदि महिलाले तपाईँहरूले चाहिँ चान्स दिनुहुन्छ भने गर्नु सक्छ भन्ने प्रुफ त देखाइसकेको छ। किनभने यो मफसलको गेम आज यहाँ मात्रै होइन, तपाईँको चाहिँ इलाम, त्यसपछि चाहिँ तपाईँको चितवन, त्यसपछि नेपालगञ्ज, हिजो भर्खरै तपाईँको चाहिँ नुवाकोटमा चाहिँ फाइनल गेम सकेर आज पुलिस टिम त्यहाँ खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यो हुनाले चाहिँ महिलाहरूले प्रुभ गरिसकेको छ। म त एकदम खुसी छु र अब महिलाले गर्नु सक्छ भने सबैजनाले चाहिँ यसमा चाहिँ हातमा हात मिलाएर अगाडि बढ्यो भने चाहिँ महिलाहरूले चाहिँ अझै एसियामा त मात्रै होइन, अब चाहिँ वर्ल्ड कप खेल्नुको लागि पनि उहाँहरू चाहिँ सक्षम हुन्छ भन्ने चाहिँ मलाई आशा राखेको छ। तर यसको लागि चाहिँ सबैजनाले चाहिँ हातमा हात मिलाएर सबैजनाले माया गर्यो भने चाहिँ अवश्य हाम्रो महिलाहरूले चाहिँ अगाडि बढेर आफ्नो देशको नाम चिनाउनुको लागि चाहिँ एकदमै उहाँहरू चाहिँ सक्षम भएको जस्तो मलाई लाग्छ।
अफकोर्स नेपाली प्लेयरहरूले back to back game handle गरिरहेका छन् होइन। मलाई लाग्छ उनीहरूले आफूलाई तयारी गर्न पनि पाइरहेका छैनन्, एकपछि अर्को गेम सरासर भइरहेको कारणले गर्दाखेरि पनि होइन। अनि तपाईँले भन्नुभयो वर्ल्ड कप खेल्ने त्यो प्रकारको योजना राखिसकेका छन् खेलाडीले र प्रुफ पनि गरिसकेका छन्, हामीले खेल पनि देखिसकेका छौँ, हाम्रो खेलाडीहरू इन्टरनेसनल लेभलमा खेलिरहेका छन् होइन। र यति भन्दै गर्दाखेरि वर्ल्ड कप खेल्ने तयारी चाहिँ कस्तो छ?
Thank you this question. World Cup खेल्नुको लागि हामीले सपना देख्नुपर्छ, सपना अवश्य देख्नुपर्छ, त्यसको लागि चाहिँ धेरै तयारी गर्नुपर्छ। र एन्फामा हामीले चाहिँ वर्ल्ड कपको लागि भनेर मिसन 27, मिसन 31 भनेर चाहिँ हामीले चाहिँ एउटा के अरे टिम खडा गरिसकेका छौँ होइन।
त्यसको लागि चाहिँ अब चाँडोभन्दा चाँडो हाम्रो महिला टोली चाहिँ एसियन क्वालिफायर राउन्ड खेल्न गइरहेको छ र एसियन क्वालिफायर राउन्ड खेल्ने अवधिमै एन्फाले चाहिँ फिफा कनेक्टको उसमा चाहिँ यो मे 20, मे 30 र जुन 2मा चाहिँ थाइल्यान्डसँग चाहिँ फ्रेन्डली म्याच खेल्दैछ। त्यसपछि चाहिँ हाम्रो महिला टोली एसियन क्वालिफाई राउन्ड खेल्नुको लागि चाहिँ बाहिर जाँदैछ। एसियन क्वालिफाई राउन्ड खेल्नु भनेको नि एसियन गेम खेल्नुको लागि चाहिँ उहाँहरू क्वालिफाइड हुने हो। एसियन गेम खेल्नु भनेको नि वर्ल्ड कप खेल्नु हो। त्यो हुनाले यो महिला टोलीलाई चाहिँ हामी सबैजना मिलेर यसको लागि चाहिँ राम्रोभन्दा राम्रो तयारी र उहाँहरूलाई कसरी प्रिजर्भ गर्नु सक्छ, कति सेक्युरिटी गर्नु सक्छ, कति मोटिभेट दिनु सक्छ भनेर हामी एन्फा त लागिरहेछौँ होइन। त्यो सँगसँगै जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ, त्यसपछि हाम्रो देशमा जति चाहिँ सरकारले पनि यसमा चाहिँ अझै लगानी गरिदियो भने चाहिँ मलाई लाग्छ एक दिन चाहिँ हाम्रो महिला टोलीले चाहिँ वर्ल्ड कप खेल्छ भन्ने चाहिँ मलाई आशा राखेको छु।
जस्तो कि अहिले यङ प्लेयरहरू पनि आइरहेका छन् नि होइन, उनीहरूले आफूले आफूलाई एस्टाब्लिस गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ होइन? अनि उनीहरूको क्षमता चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? एज अ धेरै ठाउँमा गएर हजुरले नजिकबाट गेमहरू पनि निहाल्नु भएको छ।
Thank you. Specially किन भन्दाखेरि म आफैले खेलेर भोगेर आएको हुनाले चाहिँ म चाहिँ जति पनि गेम भएको ठाउँमा जानु चाहन्छु, जहाँ जहाँ चाहिँ महिला फुटबलहरू भइरहेको छ। तर यसपालि चाहिँ लिग गेमहरू सबै ठाउँमा जानु भ्याएन, किन भन्दा due to the technical reason, त्यसपछि चाहिँ गेम पनि एकदमै नजिक नजिक भएको हुनाले होइन। तर तपाईँले भने जस्तै अब यो प्लेयर्सलाई चाहिँ निहाल्नुको लागि चाहिँ म मात्रै होइन, टेक्निकलहरू चाहिन्छ, जो कोचहरू भने सब, किनभने त्यो एउटा टिमवर्क हो, फुटबल नै एउटा टिम हुनाले चाहिँ एज अ प्लेयर मैले भोगेको, मैले देखेको कुरा त म भन्नु सक्छु होइन, तर कति टेक्निकल कुराहरूलाई चाहिँ कोचहरूले पनि डिफाइन गरेको र उहाँहरू पनि त्यो ठाउँमा पुगेर चाहिँ खेलाडीलाई अझ नजिकबाट निहाल्यो भने चाहिँ हाम्रो खेलाडीहरू चाहिँ अझ उनीहरू चाहिँ कस्तो छ के छ भन्ने कुरा चाहिँ फिल्डमा गएर जानु र तपाईँले त्यत्तिकै भन्नुमा धेरै फरक पर्छ। त्यसले चाहिँ खेलाडीहरू चाहिँ पक्कै पनि यो गेमहरूले पनि, मफसोलो गेम र अरू गेमहरूले पनि चाहिँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुको लागि चाहिँ निकै नै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको हुन्छ। र त्यसमा चाहिँ हाम्रो एउटा चाहिँ ग्रुप हुनु पर्यो, जसले चाहिँ खेलाडीलाई चाहिँ कुन खेलाडी कुन पोजिसनमा कस्तो खेलिरहेको छ भने चाहिँ उहाँ कोचहरूले चाहिँ त्यसलाई चाहिँ स्टेप बाई स्टेप खेलाउने हुनाले त्यस्तो खालको कोचहरू हुनु पर्यो, जसलाई चाहिँ राम्रो एउटा चाहिँ निर्णय लिएर सिलेक्सन गर्यो भने चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ एकदमै राम्रो हुने र एन्फालाई पनि धेरै ठुलो सहयोग हुन्छ जस्तो मलाई लाग्छ।
अफकोर्स, एन्फामा रहेर पनि धेरै लामो समय काम गर्नुभयो एज अ फुटबल प्लेयर होइन। यो ग्रासरुटदेखि काम गर्दै आउँदाखेरि हजुरलाई पनि थाहा छ कति धेरै सङ्घर्ष, कति धेरै स्ट्रगल गर्नुपर्छ भनेर होइन। र तपाईँले मलाई
होइन, पुरुष र
महिलामा होइन, लामो सङ्घर्ष गर्नुभयो, मेबी मैले थाहा पाए अनुसार है।
हजुर, thank you. महिला र पुरुषको होइन, त्यो त किन भन्दाखेरि यो विश्वमै चलिरहेको कुरा हो, महिला र पुरुषलाई चाहिँ हेर्ने दृष्टिमा होइन। तर मलाई के लाग्छ भने फुटबल भनेको दुवैजनाले 90 मिनट खेल्ने हो। 90 मिनट खेल्दाखेरि चाहिँ त्यहाँ चाहिँ भेदभाव हुनुहुन्न जस्तो मलाई लाग्छ। र म पहिला नि जुन फर्स्ट टाइम म एक्जिक्युटिभ मेम्बर भएर म आएँ, आउनु साथ म एकजना मात्रै कार्यसमितिमा महिला थियो। त्यो हुने बेलादेखि मेरो फर्स्ट एजेन्डा नै के थियो भने महिला र पुरुषमा चाहिँ बराबर तलब हुनुपर्छ भन्ने मेरो एजेन्डामा। त्यसपछि महिला र पुरुषको तलबको कुरा गर्दाखेरि चाहिँ त्यो बेलामा 7,000 र 15,000 जस्तो लाग्छ। अनि म त्यसको लागि चाहिँ एकदमै उहाँलाई कन्भिन्स गर्नुको लागि चाहिँ म अगाडि बढेँ र विश्वमा पनि त्यही चेन्ज भइरहेको थियो, बराबरी हुनुपर्छ भनेर। तर मलाई लाग्छ त्यो चेन्ज गर्नुको लागि चाहिँ धेरै उहाँहरूलाई कन्भिन्स गराउँदा गर्दा त्यही अवधिमा, त्यो 4 वर्षको अवधिमा म त्यो कन्भिन्स फुलफिल गर्नुको लागि सक्षम भएँ, म र मेरो महिला टिमहरू होइन, र एन्फाले हेल्प गर्नुभयो। र त्यस सँगसँगै लिग पनि हुनुपर्छ, लिगलाई अगाडि बढाउनुपर्छ भनेर लिग पनि सुरु गर्यो। उपमेयर लिग चाहिँ हामीले सुरु अल्छोको मैदानबाट सुरु गरेको हो। किन गर्यो भन्दाखेरि चाहिँ महिलाहरू त्यो बेलामा चाहिँ उपमेयर चाहिँ बढीभन्दा बढी थियो होइन। अनि उहाँबाट चाहिँ के सहयोग हुन्छ कि भनेर त्यो कुरालाई चाहिँ राखेर चाहिँ हामी उपमेयर लिग कम नकआउट भनेर सुरु गर्यो। आज त्यही गेमले गर्दाखेरि आज राष्ट्रिय लिग भनेर चाहिँ त्यो लिगको चाहिँ नाम चाहिँ चेन्ज हुँदै आयो। र त्यसपछि मलाई के चाहन्थेँ भने केटाहरूको गेम धेरै हुन्थ्यो र मलाई चाहिँ मेरो खेलाडीहरू पनि केटाहरूसँगै प्रोफेसनल गेम खेलोस्, त्यसपछि मफसलो गेमहरू खेलोस् भन्ने चाहन्थेँ। र सेकेन्ड चरणमा आउँदाखेरि मैले यो कुराहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गरेँ र एन्फामा नि राखिरहेको थिएँ। तर आज मलाई एकदम गौरव खुसी मलाई के लाग्छ भने हाम्रो खेलाडीहरू आज साम्बाहरू युरोपमा खेल्नु गइरहेछ, फ्रान्समा छ भने एन्जेला तुम्बा हामी आज ग्रिसमा छ, तपाईँको चाहिँ रेखा पौडेल आज युएईमा खेलिरहेछ। अनि त्यसपछि इन्डियामा त्यत्तिकै महिला खेलाडीहरू खेलिरहेछन्, त्यसको डिमान्ड यसरी बढ्दै गयो होइन।
त्यो हुनाले चाहिँ म एकदम खुसी छु। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ मोफसलको गेम पनि आज महिलाहरूले भ्याइ नभ्याइ देखिसक्नु भएको छ होइन। अनि महिलाहरूलाई चाहिँ यदि म अझ पनि फेरि के भन्छु नि, चान्स दिनुभयो भने चाहिँ उहाँहरूले चाहिँ प्रुभ गरेर देखाउनु सक्ने सक्षम छ र सबैजनाले चाहिँ यसमा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्दियो भने चाहिँ महिला टोलीले चाहिँ एक दिन चाहिँ एकदम ठुलो छलाङ मार्छ जस्तो मलाई लाग्छ।
अवश्य पनि म्याम, यो ठाउँसम्म महिला खेलाडीहरूलाई ल्याउनको लागि तपाईँको एकदमै ठुलो योगदान छ होइन।
हजुर हजुर,
अझै पनि हामी सँगै रहनेछौँ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. अन्तमा म के भन्न चाहन्छु भने यो अहिले मफसलको गेम हुनुको लागि चाहिँ हाम्रो चाहिँ नगर प्रमुखले चाहिँ मुख्य प्रायोजक हुनुहुन्छ भने त्यसपछि हाम्रो चाहिँ बागमती प्रदेशको चाहिँ के अरे प्रदेशले चाहिँ हामीलाई चाहिँ खेलकुद के अरे सदस्यज्यूले चाहिँ यो आज रङ्गशाला चाहिँ खेल्नुको लागि चाहिँ उपलब्ध गराइदिएको छ भने यो सँगसँगै अझ खेल प्रेमीहरूले, त्यसपछि वडा अध्यक्षहरूले, त्यस्तै अरू सबैजनाले यो खेलको लागि चाहिँ हातमा हात मिलाएर चाहिँ यो गेमलाई चाहिँ सक्षम बनाउनको लागि अगाडि बढाउनको लागि चाहिँ सहयोग गरिदिएको छ भने त्यस्तै बागमती प्रदेशको सभापति इन्द्र बानियाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ बेस्ट प्लेयरको लागि चाहिँ त्यस्तै अरू सबै विभिन्न ठाउँबाट चाहिँ थोरै धेरै भने पनि सबैले सहयोग गरिदिनु भएको छ। यसको लागि चाहिँ म एन्फाको तर्फबाट र म महिला सङ्घको प्रेसिडेन्टको हिसाबले सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
Thank you ma'am, thank you.